साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो कम्प्युटरको डेस्कटपमा यो एउटा अल मेम्बर भन्ने फोल्डर यसरी रहेको छ। यो फोल्डरभित्र यहाँनिर मैले केही व्यक्तिहरूको फोल्डर बनाउनु पर्ने छ र कसको फोल्डर बनाउनु पर्ने यहाँनिर एक्सेलमा यसरी लिस्ट रहेको छ, देख्न सक्नुहुन्छ। यी नाम भएका प्रत्येक व्यक्तिहरूको छुट्टा छुट्टै मलाई फोल्डर बनाउनु पर्ने छ। यहाँनिर डेस्कटपमा भएको यो फोल्डरभित्र गएर यहाँनिर यो एक्सेलमा दिएको सबै व्यक्तिहरूको प्रत्येक छुट्टा छुट्टै फोल्डर बनाउनु पर्ने छ। अब त्यसको लागि प्रत्येकको यहाँनिर डेस्कटपमा चाहिँ जस्तै यो फोल्डरभित्र यसरी गएर त्यसपछि राइट क्लिक गरेर यहाँनिर न्यूमा गएर फोल्डर गरेर प्रत्येकको नाम टाइप गर्दै एक एक गर्दै गर्ने हो त होइन। यसरी गर्दा त यो काम गर्न धेरै समय लाग्छ। जस्तै अहिले त यहाँनिर सपोज यो 30वटा मात्रै नामहरू छ, यहाँनिर 300-400वटा भयो भने त यो एक एक गर्दै गर्न त एकदमै गाह्रो हुन्छ। अब हामीले एकैपटक फोल्डर बनाउनु पर्नेछ। यहाँनिर यो 30वटा व्यक्तिहरूको नाम छ, यो 30वटा व्यक्तिहरूको नामको प्रत्येक छुट्टा छुट्टै फोल्डर यहाँनिर फोल्डरभित्र बनाउनु पर्नेछ। कसरी गर्ने त गरेर देखाउन गइरहेको छु। सबैभन्दा पहिला अब यो एक्सेलमा भएको नामहरूमा अलिकति यहाँनिर मिलाउनु पर्छ। के गर्ने त, अब जस्तै तपाईँहरूको पनि यसरी छुट्टा छुट्टै फोल्डरहरू बनाउनु छ भने पहिला तपाईँले ती नामहरूलाई एक्सेलमा टाइप गर्नुहोला। एक्सेलमा टाइप गरेपछि यसलाई अलिकति मिलाउने भनेको कस्तो, यहाँनिर पहिला एमडी टाइप गर्नुहोस्, त्यसपछि एउटा स्पेस दिनुहोस्, इन्भर्टेड कमा टाइप गर्नुहोस्, त्यसपछि यहाँनिर यो फर्स्टको नाम टाइप गर्नुहोस् यसरी, ल साजन केसी गरेँ मैले, इन्भर्टेड कमा क्लोज गर्नुहोस्, इन्टर गर्नुहोस्। यो सबैको यसरी टाइप गर्नुपर्नेछ। अब त्यसो भए यो फर्स्टको गरिसकेपछि कन्ट्रोल ई गर्नुहोस्, देख्न सक्नुहुन्छ सबैको आयो एमडी स्पेस इन्भर्टेड कमा, त्यसपछि नाम इन्भर्टेड कमा क्लोज। यसरी यो सबै तपाईँहरूले गर्नुहोला। यो चाहिँ प्रत्येक एक एक गर्दै गर्नु परेन, एउटा गर्ने त्यसपछि इन्टर गरेर कन्ट्रोल ई गर्ने बित्तिकै आउँछ। अब यति गरिसकेपछि यो भर्खर गरेको डाटालाई सेलेक्ट गर्नुहोस् र यसलाई कपी गर्नुहोस्। ठिक छ, कपी भयो। अब यसलाई हामीले नोटप्याडमा पेस्ट गर्नुपर्छ। अब नोटप्याडमा गर्नको लागि पहिला यो स्टार्ट बटनमा यसरी क्लिक गर्नुहोस्, यहाँ नोटप्याड भनेर टाइप गर्नुहोस्, यहाँनिर आउँछ। यो नोटप्याडमा क्लिक गरेर यसलाई खोल्नुहोस् र यो खुलिसकेपछि अब यहाँ यसलाई पेस्ट गरिदिनुहोस्। हामीले भर्खर गरेका छौँ नि त कपी, यसलाई पेस्ट गरौँ। अब यसलाई हामीले सेभ गर्नुपर्छ। सेभ चाहिँ कहाँ गर्ने त, हामीले कुन ठाउँमा फोल्डर बनाउन चाहेको त्यहीँ लगेर गर्ने। जस्तै हामीले यो डेस्कटपमा अल मेम्बर भन्ने फोल्डरभित्र बनाउनु छ नि त यहाँ फोल्डरहरू, त्यस भए यो अल मेम्बर भन्ने फोल्डरभित्रै लगेर त्यसलाई सेभ गर्ने। जस्तै यो नोटप्याडमा यहाँनिर यो फाइलमा जाउँ, त्यसपछि सेभ। अब कहाँ सेभ गर्नु पर्यो, डेस्कटपमा यो अल मेम्बर भन्ने फोल्डरभित्र यहाँनिर नाम राख्नुहोस्, जस्तै अल गरेँ। अब आफ्नो फाइलको नाम राखिसकेपछि पछाडिपट्टि डट बिएटी टाइप गर्न चाहिँ नबिर्सिनु होला, डट ब्याटमा यसलाई सेभ गर्नुपर्छ। अब यसलाई सेभ गरिदिउँ। ल अब यसलाई बन्द गरिदिनुहोस्। अब आफूले फोल्डर बनाउन चाहेको फोल्डरभित्र जानुहोस्। जस्तै मेरो यो डेस्कटपमा अल मेम्बर भन्ने फोल्डरभित्र छ, यहाँ जान्छु, मैले यहाँ सेभ गरेको छु। अब यसमा डबल क्लिक गरिदिनुहोस्। अब देख्न सक्नुहुन्छ यहाँनिर एक्सेलमा भएको यो सबै नामहरूको प्रत्येकको फरक फरक फोल्डर यहाँनिर बनेर आइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ 30वटा नै फोल्डरहरू बनिसकेको छ, सबैको छुट्टा छुट्टै बनिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले यो यहाँनिर 30वटा 30 आइटम सेलेक्टेड देखाइरहेको छ। यो सबै व्यक्तिहरूको यहाँनिर छुट्टा छुट्टै फोल्डर यसरी बनिसकेको छ। यस्तो किसिमबाट तपाईँहरू पनि सजिलैसँग तपाईँले धेरै व्यक्तिहरूको फरक फरक फोल्डर बनाउनु पर्ने छ भने यो तरिका अपनाएर एकैपटक बनाउन सक्नुहुन्छ।